दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
चुरे क्षेत्र संरक्षण सम्बन्धी निकायबीच एकताको खाँचो। देशमा आज चुरे पर्वत संरक्षणका लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति क्रियाशील छ। यस अन्तर्गत राज्यका अनेक निकायहरू पनि सँगै जुटेका छन्, तर तिनको कार्य प्रगति हेर्दा चुरेमा सशक्त उन्नति हुन सकेको देखिँदैन। चुरे संरक्षणको महत्त्वबारे जनचेतना अभियान मार्फत चुरे क्षेत्रको संरक्षण र विकासमा लागेका सरोकारवालाहरूको क्षमता अभिवृद्धि गर्ने, चुरे विनाशलाई नियन्त्रण र तल्लो तटीय क्षेत्रमा परिरहेको नकारात्मक असर र जोखिमलाई न्यूनीकरण गर्न अति संवेदनशील नदी प्रणालीहरूमा भू तथा जलाधार संरक्षण, नदी नियन्त्रण, वन विकासका साथै स्थानीय जनताको जीविकोपार्जन उत्थान गर्ने, आयमूलक संरक्षण कार्यक्रम तथा कृषि उत्पादकत्वमा वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने, बाढी पहिरो, नदी कटान नियन्त्रण, पानीको मुहान संरक्षण, भूमिगत जल रिचार्जमा सुधार ल्याउने, वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन गरी वन क्षेत्र पुनर्स्थापना गर्ने, चुरे संवेदनशील भूपरिधिमा संरक्षणमुखी व्यवस्थापन प्रणाली अवलम्बन गर्ने लगायतका उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो।
यसले त चुरियाको प्रभाव जुन तराईमा परिरहेछ, त्यही हिसाबले नाउँ पनि परिवर्तन गरिएको हो यसको, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति। यसलाई चुरेलाई तराईसँग मधेससँग पनि जोड्नु पर्यो। खालि चुरेलाई संरक्षण गरेर पनि भएन। चुरेलाई ले जुन प्रभाव पार्छ जहाँ, त्यो प्रभाव पार्ने क्षेत्रमा पनि का जनताले पनि यो बुझोस् कि चुरेलाई संरक्षण गर्यो भने हाम्रो पनि संरक्षण हुन्छ, त्यो उद्देश्यले गरिएको।
चुरे संरक्षण कार्यक्रम सबैको चासो पनि हो, जनजनको आवश्यकता पनि हो र चुरेको सम्पदा राष्ट्रको नासो पनि हो। यही भएर यसलाई उच्च प्राथमिकता दिँदै कार्यक्रमको नामै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनिएको पनि हो।
यो तराईको जिल्लाहरूमा यो चुरे जस्ता संवेदन क्षेत्र बाहेकको ठाउँहरूमा मिसनरीको प्रयोग गर्न आवश्यक भएको औचित्य प्रमाणित गरेर यस्ता कुराहरू चाहिँ गर्न सकिने किसिमको प्रावधान चाहिँ ऐन कानुनमा राखियो भने यो अलिकता चाहिँ सरल भएर जान्छ।
राष्ट्रको सबैभन्दा माथिल्लो निकायको नाम गाँसेर चलाइएको यो कार्यक्रमको चाला भने सन्तोषजनक पाइँदैन। मात्र दाम दुहुने कार्यक्रमको रूपमा यसलाई परिणत गरिएको गुनासो सुन्न थालिएको छ। चुरे संरक्षणको मूल मुद्दा बनाई राज्यका अनेक निकायले काम गरेका छन्। एउटै प्रकृतिको काम गर्न एउटै मन्त्रालयका पनि अनेक निकाय जुटेका छन्। वन तथा भू संरक्षण मन्त्रालयका वन विभाग, भू संरक्षण तथा जलाधार विभाग, वनस्पति विभाग, वन्यजन्तु संरक्षण विभाग तथा वन अनुसन्धान विभागका नाममा बजेट बाँडेर काम गरिएको देखाइए पनि चुरेको संरक्षण भने उस्ताको उस्तै छ। चुरे त आज भागबण्डाको विषय पो बन्दैछ। चुरे पर्वतमा वन विनाश र भूक्षय घटेको छैन, तर बजेटको खोलो भने बगेको बगै छ। एउटै विभागले गरे हुने काममा पाँच पाँचवटा विभाग जुट्नुपर्ने कारण के, जनताले प्रश्न गरेको छ। यस्तै हालत कृषि विकास मन्त्रालय, पशुपन्छी विकास मन्त्रालय, सिँचाइ मन्त्रालयका विभागमा पनि देख्न पाइन्छ। अनेक मन्त्रालयका कैयौँ विभाग जुटे पनि चुरेको चुचुरो हराभरा हुन सकेको छैन। मूल उद्देश्य पूरा हुनेतर्फ कुनै संकेत देखिँदैन। मात्र जस लिने, परिचय बनाउने र रकम भजाउने काम भएको स्थानीयको गुनासो छ।
विषय छ। यो विषय भनेको अत्यन्त जटिल विषय छ। यो ढुङ्गागिटी बालुवाको विषय भनेको स्थानीय स्वायत्त शासन ऐन 2055, वन ऐन 2049मा बाझिएका छन्। अब जिल्ला विकास समितिले चाहिँ स्वायत्त शासन ऐन अन्तर्गत ढुङ्गा गिटीको चाहिँ के भने ठेक्का लाउँछ, वन ऐनले पनि रोयल्टी लिने भनेर ठेक्का लाउँछ। यसले गर्दा जथाभावी चाहिँ के भने अनाधिकृत ढङ्गले चाहिँ के भने ठेकदारले स्काभेटर हालेर चाहिँ के भने चुरेको फेदमा ढुङ्गा गिटी निकालेका कारणले गर्दा चुरे बगेको छ। अनि त्यो चुरे बगे बापत चाहिँ के भने उपभोक्तालाई त्यसको आरोप लागेको छ र सामुदायिक वनका कारणले त्यहाँको चाहिँ के भने काठ दाउरा चाहिँ के भने उपभोक्ताले लगेका कारणले चुरे बग्यो भन्ने एउटा चाहिँ गलत प्रचार गरियो।
काम गर्ने ठाउँ एउटै हो, कामको प्रकृति एउटै हो, उद्देश्य पनि उही हो। तर कैयौँ विभाग यसमा समेटिनु पर्ने किन हो, जनताले जानकारी मागेको छ। यस्तो चालले चुरे संरक्षण सम्भव नहुने विगतले पनि देखाइसकेको उनीहरूको भनाइ छ। यसरी छुट्टा छुट्टै गएर भन्दा एकीकृत रूपमा एउटा विभागलाई अघि सारेर अरूलाई साथ सहयोग गर्ने भूमिका दिएमा चुरेमा चोटिलो काम हुन सक्ने देखिन्छ।
त राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको लागि चाहिँ रिभर सिस्टम तोकिएको छ। त्यो रिभर सिस्टमभन्दा हामी दायाँ बायाँ जान सक्दैनौँ। यो जिल्लामा मरहा रिभर सिस्टम र रातो रिभर सिस्टम तोकिएको छ। जिल्ला भू संरक्षण कार्यक्रम जिल्लाभरि छरिएर गर्न सकिन्छ। त्यसमा पनि 60% तोकिएको उपजलाधार क्षेत्रभित्रै गर्नुपर्ने एउटा विभागीय निर्देशन छ। त्यस उसले भएभरको बजेट र कार्यक्रम रातो रिभर सिस्टममा के अरे राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत राखिएको छ र त्यसले जम्मा दुईटा रिभर सिस्टम समेटेको छ भने बाँकी सानो ठुलो गरी यहाँ त थुप्रो रिभर सिस्टम, मोर अर लेस 18-20 वटा रिभर सिस्टम छ महोत्तरीमा, सानो ठुलो गरी। बाँकी रिभर सिस्टमलाई त्यो थेग्न सक्ने गरी कार्यक्रम र बजेट पनि हामीले पाइरहेका छैनौँ। त्यसले गर्दाखेरि जनताको जुन एउटा भू संरक्षण कार्यालयले जुन एउटा एक किसिमको सेवा दिनुपर्ने हो, त्यो सेवा अहिले हामीले पुर्याउन सकिरहेका छैनौँ।
कति विभागले त पाएको बजेट समेत सम्बन्धित क्षेत्रमा प्रयोग गर्न नसकेर फिर्ता भएको घटनाले यो काम कसरी कमजोर भइरहेको छ भन्ने सिद्ध हुन्छ, स्पष्ट देखिन्छ। कार्य प्रगतिको आँकडा हेर्दा पनि यसले न्यून अङ्क नै प्राप्त गरेको देखिन्छ। यसरी राष्ट्रपति जस्तो गरिमामय निकायको नाममा भाँड भैलो हुनु उचित होइन। यसले कसैको गरिमा राख्दैन। यसको सट्टा एकीकृत रूपमा काम गरी त्यसको अनुगमन सशक्त तुल्याउन सकिने हो भने यसले प्रगति पक्डनेछ।
तर मोरङ जिल्लामा राजमार्ग उत्तरपट्टि जङ्गल सिद्धिएपछि फेरि एउटा बस्ती सुरु हुन्छ जुन चुरेको फेदमा बस्ती छ, जसले गर्दा त्यो चुरेको फेदको बस्तीले माथि चुरेको जङ्गलको उपभोग बढी गरिरहेको हुनाले यहाँको चुरेमाथि बढी चाप छ अन्य जिल्लाको तुलनामा, जसले गर्दा चुरेको दीर्घकालीन संरक्षणको लागि केही कठिनाइहरू छ। चुरेका अहिलेका समस्या हेऱ्यो भने हाम्रा यी योजना बिनाका बाटाहरू, त्यसपछि तपाईको वनमा हुने खुल्ला चरीचरण, आगलागी र अनि उपभोक्ताको चापको हिसाबले चाहिँ तपाईको काठ दाउराको बढी चाहिँ चाप।
साथै बजेट पाएर पनि काम गर्न नसक्ने बजेट फिर्ता पठाउने निकायलाई समावेश गरिरहनु पर्ने कुनै औचित्य र आवश्यकता पनि होइन। उच्च चासोको विषयमा यस्तो जुम्सो पारा देखिनु राष्ट्रिय शक्ति कमजोर भएको हो कि भन्ने पनि लाग्दछ। तसर्थ यसमा तत्काल उच्च चासो जानु राष्ट्रप्रेमीको आवाज छ। यस्तो कमजोरी साँचेर राखिराख्नु उपयुक्त होइन, राष्ट्र र राष्ट्रवासीको हितमा पनि छैन। जनताले पसिना बगाएर बाख्रा पाठा बेचेर साग सिस्नु खाएर तिरेको कर खेर फाल्ने कार्य तत्काल रोक्न पनि जनताले आवाज उठाएका छन्। यो आवाज सुनियोस् र यथाशीघ्र सुधारको कदम पनि चालियोस्।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।